राष्ट्रिय जनावर गाईलाई हटाएर राष्ट्रिय जनावर सुँगुर बनाइदिनुहुन्छ।
एकैछिनै दर्शकवृन्दहरू, उहाँले केही भन्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ हर्क साम्पाङको विषयमा। यदि हर्क साम्पाङ इनकेस झुक्किएर प्रधानमन्त्री बन्नुभएछ भने हर्क साम्पाङ प्रधानमन्त्री बनेको 10 दिनभित्र के के परिवर्तन आउँछ, के हुन्छ देशमा भनेर भन्नुभएको छ। एकैछिन सुन्नुहोला।
धुलो होइन यो मेरो देशको माटोको, धुलो होइन यो
यदि उहाँले बोलेको तपाईँहरूलाई ठिक लागेछ भने मात्र। अब कस्तो भविष्यवाणी पनि यस्तो कि चिसिक्कै हुने कि मन, हर्क साम्पाङको र हर्क साम्पाङका समर्थकहरूको मन चिसिक्कै हुने तरिकाले भन्नुभएको छ।
मेरो देशको माटो।
हर्क साम्पाङ सुन्नु होला, यो हर्क साम्पाङसँग पुर्याइदिनु होला। हर्क साम्पाङ तपाईँले धेरैको विरोध गर्नुभयो, पपुलर पपुलर व्यक्तिको, तर चाहिँ हेर्नुहोस् तपाईँलाई विरोध गर्दा तपाईँको मन कस्तो हुन्छ, एकैछिन हेर्नुहोस्।
हर्कमान साम्पाङजीलाई नेपाली जनताले लमानो प्रधानमन्त्री बनाइदिए, जिताएर प्रधानमन्त्री बनाइदिए मानिलिउँ है। अब त्यसपछि के हुन्छ त, ध्यान दिएर सुन्नु होला। म भविष्यमा हुन जाने कुरो अहिले तपाईँहरूलाई भन्न जाँदैछु। प्रधानमन्त्री हुनुभएको दिन त उहाँले त्यस्तो केही पनि गर्नुहुन्न, तर प्रधानमन्त्री हुनुभएको 5 देखि 10 दिनभित्र उहाँले एउटा उल्लेखनीय कार्य गर्नुहुनेछ। उल्लेखनीय कार्य, त्यो उल्लेखनीय कार्य के हो थाहा छ? उहाँले राष्ट्रिय जनावर गाईलाई हटाएर राष्ट्रिय जनावर सुँगुर बनाइदिनुहुन्छ। 5 देखि 10 दिन तपाईँहरूले आफ्नो नोट कपीमा लेखेर राख्नुहोला, फलानु फलानु च्यानलबाट एकजना गुरु आउनु भएको थियो, उहाँले यस्तो यस्तो भन्नुभएको थियो भनेर।
सुँगुर।
किनकि त्यो बेला मैले भनेको कुरो सत्य हुनेछ र तपाईँहरूले त्यो बेलामा ओहो गुरुले भनेको कुरा कति सत्य रहेछ भनेर मान्नुहुनेछ। 5 देखि 10 दिनभित्र राष्ट्रिय जनावर गाई हट्दछ। जसरी प्रचण्डले हिन्दू राष्ट्रलाई सुटुक्क हटाए नि, कसैले सुइकै नपाउने गरी, त्यसै गरेर हर्क साम्पाङजीले पनि गाईलाई कसैले सुइकै नपाउने गरी हटाइदिनुहुन्छ अनि सुँगुर आइसकेका हुन्छ। अनि बिस्तारै बिस्तारै त्यसपछि किताबहरूमा, पत्रिकाहरूमा, मिडियाहरूमा हाम्रो राष्ट्रिय जनावर को भन्दाखेरि सुँगुर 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 हामी सबैले पढ्नुपर्ने हुन्छ, हाम्रा बच्चा बच्चीहरूले पनि पढ्नुपर्ने हुन्छ। यो चाहिँ पक्का हुन्छ। केवल उहाँका पोस्टहरूलाई आधार मानेर मात्र मैले भनेको होइन, उहाँ खटिनु भएको खटाइनु भएको यसैका लागि हो। सूक्ष्म विश्लेषण गरेर मैले पत्ता लगाएको छु। मलाई यसमा गाली आउँछ, मलाई थाहा छ, धेरै गाली आउँछ, तर पनि यथार्थ मैले भन्नुपर्ने हुन्छ।
यस्ता वाहियात भविष्यवाणी गर्ने यो व्यक्तिलाई के भन्न चाहनुहुन्छ? त्यस्तो पनि गर्नुहुन्छ होला हर्क साम्पाङले। दर्शकवृन्दहरू, प्रधानमन्त्री बनेको 10 दिनभित्र राष्ट्रिय जनावर बङ्गुर राखिदिने गरेर के बोलेको, यस्तो विरोध गर्ने पनि अलि हुन्छ नि एउटा तरिका, यस्तो पाप शब्द पनि बोल्ने हो। ल हेर्नुहोस् त, यस्तो बाबा भन्ने मान्छेले त्यस्तो अरू भने पनि हुन्थ्यो नि, बङ्गुर गरेर सबभन्दा फोहोरी चिज, सबैभन्दा नरुचाउने जनावरहरूमा लगभग खान त अब खान्छन् होइन, तर चाहिँ नरुचाउने चिज बङ्गुर, त्यस्तोलाई राष्ट्रिय जनावर बनाइदिने गरे। यस्तो नभएको नभएको मान्छेलाई अगाडि बढ्न दिने भएनन्। कुनै न कुनै के के गरेर के के यस्ता यस्ता प्रचार प्रसार नराम्रा नराम्रा कुराहरू गरेर राम्रो गर्ने मान्छेहरूलाई डाउन गरिदिने। अब यस्तै यस्तै मान्छेले जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ यो मान्छेलाई तपाईँहरूले कमेन्ट गर्नुहोस् त।
उहाँले राष्ट्रिय जनावर गाईलाई हटाएर राष्ट्रिय जनावर सुँगुर बनाइदिनुहुन्छ।